विद्यार्थी बोकेको बस दुर्घटना हुँदा पोखरामा एकजनाको मृत्यु भएको छ। सोमबार बिहान पोखरा 21बाट विद्यार्थी बोकेर पोखरा 17मा रहेको एलपी देवकोटा विद्यालयतर्फ आउँदै गरेको बस दुर्घटनामा परेको थियो। पोखरा 21 स्थित मट्टीखान जाने सडकको थुन्कु भन्ने ठाउँमा दुर्घटना हुँदा चालक सहचालक सहित 30 जना घाइते भएका थिए। यद्यपि कास्की प्रहरीले यसअघि बसमा सवार 22 विद्यार्थीसहित 24 जना भएको बताएको थियो। उक्त दुर्घटनामा परी विद्यालयकै एक स्टाफको मृत्यु भएको छ। कास्की प्रहरीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माका अनुसार 33 वर्षीय आरती विकको ज्यान गएको हो। निधन भएकी विक पोखरा 21कै हुन्। अन्य घाइतेहरूको पोखराका 3 अस्पतालमा उपचार भइरहेको छ। डीएसपी शर्माका अनुसार पोखराको गण्डकी मेडिकल कलेज, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। विभिन्न अस्पतालमा उपचार भइरहेका कारण बसमा सवार कतिजना थिए भन्ने यकिन भइ नसकेको पनि प्रहरीले जनाएको छ।